देख्न सकिन्छ गाइजहरू, म यसरी चप छोडेर स्विमिङ खेल्न जाँदैछु यहाँनिर।
गाइजहरू यहाँ देख्न सकिन्छ, चस्मा लगाएपछि म एकदम धेरै ह्यान्डसम भएको अवस्था होइन।
बच्चा बच्ची भएकोमा खेल्ने हो तपाईँ? यहाँ पछाडि चाहिँ बच्चा बच्ची रहेछ।
देख्न सकिन्छ कि यो मेरो बिरालो चाहिँ मरेको जसरी सुतिरहेको छ। ओइ।
सो गाइजहरू, हाम्रो यहाँनिर खाजा पनि आइरहेको रहेछ। कत्रो ठुलो समोसा हो यो। आमा।
हेलो एन्ड नमस्ते अनि welcome back to my new vlog. मेरो नयाँ भ्लगमा स्वागत छ।
अनि गाइजहरू, रातभरि पानी परेर यति साह्रो पानी पऱ्यो, यति साह्रो पानी पऱ्यो। मेरो सपना देखिरहेको थिएँ कि मैले टक्क सपना देखिरहेको त्यो पनि अब टक्क बिउजिरहेको होइन। ठुलो पानी पऱ्यो। अब खासमा सपना देख्ने मान्छे त त्यही पनि होइन, त्यही पनि अलिअलि सपना देखेँ जस्तो लाग्यो होइन।
साइड पानी परेर होइन सेतो सेतो देखिरहेको छ, बादल जस्तो लागिरहेको छ यहाँ माथि होइन।
सो गाइस, आजको सब्जी चाहिँ यो आलु रहेछ। यो आलु चाहिँ मैले काट्नुपर्ने हुन्छ। अनि मम्मी चाहिँ बारी जानुभएको छ। मेरो ड्युटी भनेको चाहिँ सिर्फ गाइजहरू यही मात्रै आलु काट्ने मात्रै हो होइन। यो आलु काटिसक्छु।
यहाँ चाहिँ बहिनीले के बनाउने रे यहाँनिर?
आलु।
के अरे?
आलु चिप्स।
आलु चिप्स बनाउने रे यहाँनिर, उसले झिकिरहेको छ।
होममेड आलु चिप्स।
सो गाइस, आजको मेरो भ्लग पनि फुड भ्लग हुन्छ जस्तो लाग्यो। अस्ति भर्खर पनि मैले फुड भ्लग गरेको थिएँ, आजको भ्लग पनि मेरो पुरै फुड भ्लगमै छ गाइसहरू। सो गाइसहरू, यहाँ चाहिँ आलु चिप्सको लागि उसले आलु खुर्काइरहेको छ। आलु यो थुप्रो निकालेको तैँले? सो गाइस, यहाँ चाहिँ यसले आलु चिप्सको लागि यो काट्दैछ होइन। यो काट्ने चाहिँ गौरीहरूकोबाट लिएर आएको हो।
गौरीहरूकोबाट।
तैँले यो आलु धेरै जस्तो झिकिस जस्तो लागेको मलाई, धेरै झिकिरहेछ यसले यहाँनिर देख्न सकिन्छ गाइसहरू।
यो चाहिँ थोरै नै हुन्छ।
यसले भयो भरको सबै बोराको आलु झिकेर यहाँनिर आलु चिप्स बनाइरहेछ। अलिक धेरै नै जस्तो लाग्यो क्या मलाई।
अझै बोरामा छैन।
हँ? यसको लुक्स हेरौँ न गाइजहरू।
गाइजहरू, फाइनली मम्मी पनि बारीबाट आइसक्नु भएको छ। मम्मीले यहाँनिर दुध पकाइरहनु भएको छ। चिया चाहिँ कतिखेर पकाउने मम्मी? मलाई चिया खानु मन लागिसक्यो। म त बिहान गाइजहरू चिया बिना सक्दै सक्दिनँ क्या। बरु म भात खाँदिनँ होइन, तर चिया चाहिँ अनिवार्य चाहिन्छ। यहाँ दुध भइरहेको रहेछ।
चियाको लागि रेडी हो मम्मी त्यहाँनिर? यहाँनिर चिया, त्यो के हो, चियापत्ती हो त्यो? सो गाइस, यो चियापत्ती चाहिँ मैले नै किनेको, यो 100 रुपियाँ कि 120 कि कति पर्यो यो, मैले हिजो बजारबाट लिएर आएको।
सो गाइस, फाइनली हाम्रो चिया पाकिसकेको छ। यहाँ चाहिँ चिया छ, यहाँनिर दुध छ। हाम्रो मम्मीले चाहिँ कसरी पकाउनुहुन्छ भन्दाखेरि यहाँ चिया फाल्टै, दुध फाल्टै, अनि दुध र चियाको मिश्रण गरेर चिया बनाउनुहुन्छ उहाँले।
सो गाइस, फाइनली चिया पनि पाकिसकेको छ।
माथि लाने पो त डाँडामा पछि सार्ने।
चिनी त्यति लागेको रहेन रहेछ मम्मी, अलिक चिनी कम हालेको यो चियामा।
सो गाइस, हामीले चाहिँ चिप्स बनाउनको लागि चाहिँ यो पानीमा एकचोटि उमाल्नु पर्दो रहेछ। यहाँनिर चाहिँ हल्का अलिअलि नुन हाल्दो रहेछ, अलिअलि त्यो तातो पानीमा डुबाउने। त्यसपछि चाहिँ यहाँनिर तैँले सुकाउनु आँटेको हो यो, यसरी मजाले त्यो मोमो स्टाइलको जस्तो हुँदैछ यहाँनिर।
यहाँ चाहिँ बहिनीले आलु चिप्स सुकाएको छ, यहाँ पछाडि पनि छ, अरू ठाउँतिर पनि सुकाउने होला। आजको खानामा छ यहाँसँग मसँग चामल र यहाँनिर आलु र फर्सी, अनि यहाँ मही छ।
भात चाहिँ अलिकति कम गरेको किनकि गाइजहरू भरे चप पकाउने अरे के, अहिले बढी भात खायो भने त भरे फेरि मलाई भात त्यति मिठो लाग्दैन, चप धेरै मिठो लाग्छ। त्यो भएको कारणले भात चाहिँ अलिकति कमै गरेको छु आज मैले।
सो गाइस, देख्न सकिन्छ कि यो मेरो बिरालो चाहिँ मरेको जसरी सुतिरहेको छ। ओइ ओइ उठ ओइ।
सो गाइस, यहाँ चाहिँ यहाँनिर आलु चप पकाउनुको लागि यहाँनिर आलु खुर्काउँदैछ बहिनीले। अनि यता सेङमिता भन्ने मान्छे पनि आयो। हाई गर यसो, हाई गर। यहाँ छ हाम्रो भुँडे बिरालो। यो भनेको जतिखेर पनि मरेको मरेको जस्तो गर्छ क्या, जतिखेर पनि सुतेको सुतेको गर्छ, कामै छैन यसको।
यहाँनिर हाम्रो आलु काटाइ हुँदैछ। कतिखेर अब काटिहाल्ने?
अब एकछिनमा।
एकछिनमा हो ल।
अनि गाइस, हाम्रो डेमा पनि आइसक्नु भएको छ हाम्रो घरमा। कस्तो लाग्यो डेमा हाम्रो घर? दरबार जस्तो लाग्यो? गाइस, म चाहिँ आज उता पौडी खेल्नुको लागि स्विमिङ पुलमा जाँदैछु। केटाहरूले अहिले फोन गरेको थिएँ। म चाहिँ आज घरमै भ्लग गरौँ भनेको होइन, तर केटाहरूले फोन गर्यो। अलिक गर्मी पनि लागिरहेको छ, अब जाउँ जस्तो लागेको होइन मलाई चाहिँ। देख्न सकिन्छ गाइजहरू, म यसरी चप छोडेर स्विमिङ खेल्न जाँदैछु। यहाँनिर चप पाकिरहेको छ। सो गाइस, म चाहिँ दियोनको घरमा आइसकेको छु। केटाहरू आउँछ भन्दै थियो, म चाहिँ पर्खिँदैछु। आइसकेपछि हामी डाइरेक्ट स्विमिङ पुलमा जाने हो। डेभिड आइसक्नु भएको छ। डेभिड ठिक छ? डेभिड ल। ओ दियोन भतिज के छ? ठिक छ? ल।
दियोनले मेरो बाइक कुदाइरहेछ यहाँनिर। दियोनले क्यामेरा यस्तो गरेको त केटा त हाँगेरै लान्छ। सो गाइस हामी चाहिँ पौडी खेल्नुको लागि लागिँदैछ। अगाडि केटाहरू छ, चस्मा अगाडि छुट्यो केटाहरूको, चस्मा झऱ्यो यहाँनिर। केटाहरूले अहिले भर्खरै चस्मा झारेको थियो, चस्मा चाहिँ मेरै भागमा रहेछ गाइजहरू। यहाँ देख्न सकिन्छ चस्मा लगाएपछि म एकदम धेरै ह्यान्डसम भएको अवस्था होइन। सो गाइजहरू हामी चाहिँ यहाँनिर पौडी खेल्ने ठाउँमा आइसक्यो होइन। अब पौडी खेल्ने हो, टिकट काट्ने कता हो ठाउँ? टिकटभित्र हो। बच्चा बच्ची भएकोमा खेल्ने हो तपाईँ? यहाँ पछाडि चाहिँ बच्चा बच्ची रहेछ, यता पछाडि ठुलोको। तर यो धेरै गहिरो छैन होला नि त।
कति फिट होला यो? धेरै छैन होला,
धेरै गहिरो छैन होला नि त यो।
5 फुट पनि छ कि छैन।
धन्जीको हँसाइ हेर्नु नि। सो गाइसहरू हामी त्यसरी पौडी खेलिरहेको छौँ। यहाँ चाहिँ हामी बच्चामा खेल्ने, हामीलाई गहिरोदेखि डर लाग्छ चाहिँ नभनिहालौँ होइन, हामीलाई पौडी खेल्नु आउँछ होइन। तर के भन्दाखेरि हामी चाहिँ यहाँनिरै चिल तरिकाले बच्चाहरूसँगै बसिरहेको छौँ। उता चाहिँ ठुलो खेल्ने, यता पछाडि चाहिँ ठुलोहरूको छ खेल्ने होइन। यहाँ चाहिँ हामी अब के भन्नु, हामी पनि बच्चै जस्तै त हो नि होइन। बुनुहरू पनि बच्चै हो, हामी पनि बच्चै हो होइन।
कस्तो मजा आउँदो रहेछ साह्रो।
मजा आउँदो रहेछ।
च्यालेन्ज गर्नुपर्छ होला।
डेभिडले कपाल पनि जोतको निस्किरहेछ।
च्यालेन्ज।
18 वर्षभन्दा मुनिको बच्चाहरू मात्रै छ यहाँनिर।
I'm 6 year old. ल ल छिटो न,
ऊ भर्खर 6 वर्ष, हाम्रो धनजी भर्खरै 8 वर्ष होइन, बहिनी चाहिँ 18 वर्ष है। होइन बुनु 18 वर्ष हो। यस्तो गर्नु
छिटो न।
भयो ल, भयो भयो।
1 2 3 गो। लुकेको पानी कति मिनट?
1 मिनट, 1 मिनट भइसकेको छ डेभिड। 2 मिनट गऱ्यो भने चाहिँ मान्छे मर्छ होला। 1 मिनट 10, 1 मिनट 11।
5 hours later.
गाइसहरू हामी चाहिँ स्विमिङ गरेर अब घरतिर लाग्ने अवस्था भइसकेको छ। हामी धेरै नै खेलियो होइन, बौला पाराले हामीले औडा नै गरियो, 4-5 घन्टा खेलियो होइन। उल्टी सुल्टी हानेर झन्डै मान्छेहरूले करङ भाँचेको छ। यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ यहाँनिर। पछाडि हाम्रो केटाहरू छ यहाँनिर। हाम्रो भाइरल धनजी यता आउनु। धनजी के छ नि, दुई शब्द बोलिदिनु मेरो भ्लगमा, दुई शब्द बोलिदिनु।
ठिकै छ। आजको दिन चाहिँ साँच्चै राम्रो, मजाले स्विमिङ पनि खेल्यो होइन। स्विट स्विट छ, स्विट छ।
फर्स्ट टाइम हो तपाईँ?
First time, first time.
first time हो तपाईँको? मेरो पनि फर्स्ट टाइम हो कि गाइजहरू। एकदम दामी, खोलाको पानी जतिको चाहिँ हुँदैन होइन। स्विमिङमा त्यो जस्तै हामीले स्विमिङ पुलमा आएपछि किराहरूले टोकिदिने, के केले टोकिदिने, धेरै औँडा टाइपको हुन्छ होइन। त्योभन्दा बरु खोलामै खेल्नु राम्रो हो गाइजहरू, स्विमिङ पुलमा भन्दा। सो गाइजहरू हामी चाहिँ यहाँनिर खाजा खानुको लागि आइएको छ। आज केटाहरूले के खुवाउँदैछ होइन, मसँग चाहिँ त्यति धेरै पैसा छैन। खुवाउने चाहिँ उता यतै मान्छे देखिरहेको मान्छेहरूले खुवाउने हो। यता माथि चाहिँ एकजना खुवाउने मान्छे यता हुनुहुन्छ। सो गाइसहरू हाम्रो यहाँनिर खाजा पनि आइरहेको रहेछ। कत्रो ठुलो समोसा हो यो, आमामाम,
विकासे विकासे।
विकासे समोसा हो यो, एकदम ठुलो समोसा रहेछ क्या यो। अनि दुईवटा समोसा नै एउटा जत्रो रहेछ है, एकदम ठुलो होइन। विशेष गरी अचार चाहिँ हाल्नुपर्ने रहेछ है, अलिअलि मिठो बनाउने नै अचार हो नि त।
सो गाइस म चाहिँ घर आइसकेको छु होइन। स्विमिङ पुलबाट डाइरेक्ट घरमा आएँ होइन। अघि मैले एउटा कट्टु पनि लगेँ जस्तो लाग्यो, तर घरमा नै रहेछ। फेरि स्विमिङ पुल गयो पुगेर हेर्छु छैन, तर अन्तिममा घरमै रहेछ। मैले आज धेरै दुःख पाएँ गाइसहरू। म अब जिन्दगीमा स्विमिङ पुल जाँदिनँ। स्विमिङ पुलको के हुन्छ भन्दाखेरि त्यहाँनिर धेरै त्यो हुन्छ नि सासानो मसिनो किराहरू हुँदो रहेछ। त्यो किराले टोकेर आमामामामा हो। अनि पानी पनि एकदम तातो तातो हुँदो रहेछ। फेरि अब नुहाउनु आँटेको गाइजहरू, फेरि पौडी खेलेर आएर फेरि घरमा पनि एकचोटि नुहाउनु चाहिँ अनिवार्य रहेछ गाइजहरू। मलाई चाहिँ आज त्यति ठिकठिकै लाग्यो। अब जति हामीले खोलातिर खेलिन्छ नि पौडी, त्यो जतिको चाहिँ मलाई त्यति राम्रो बेटर लागेन। तर हामीले के भनौँ न, अब त्यस्तै हो। अब खोलातिर खेलेको र त्यो स्विमिङ पुलमा खेलेको धेरै अन्तर हुँदो रहेछ। त्यही पनि हल्का अब केटाहरूसँग रमाइलो भयो होइन। आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। अर्को हामी भ्लगमा भेट्नेछौँ। Bye guys.